क्षेत्र लमही नगरपालिकाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यस संस्थाले राखेको यो 15औं वार्षिक साधारण सभामा नगरपालिकाको तर्फबाट हामीलाई बोलाएर केही कुराहरू राख्नु र यस संस्थाको बारेमा विभिन्न गतिविधिहरू बुझ्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस लमही खानेपानी संस्थाले विभिन्न क्षेत्रबाट आफ्ना अप्ठ्यारा कुराहरूलाई पहार गर्दै यो अवस्थामा आउँदाका दिनहरूमा त्यस दिनमा सङ्घर्ष गर्नुहुने सम्पूर्ण विगतका समितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी लमही नगरपालिकाबाट खानेपानीको क्षेत्रमा धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ र सबै वडामा एउटा विभिन्न सरकारको माध्यमबाट खानेपानी योजनाहरू सञ्चालित छन्। साँच्चै भन्दा संविधानले व्यवस्था गरेको खानेपानी एउटा मानिसको नैसर्गिक अधिकार भएको नाताले हामी सबैलाई खानेपानी सहज र सुलभ ढङ्गले पुर्याउनु पर्छ। खानेपानीको योगदान सबैमा पुग्नुपर्छ। एउटा यो विकास होइन, यो अनिवार्य हो भन्ने कुरा एउटा उद्देश्य लिएर यस नगरपालिकाले पनि त्यसको लागि केही बजेटहरू विनियोजन गरेको छ। यदि कुनै संस्थाहरू अलि ठुलो लगानीमा सम्पन्न हुने हो भनेपछि केन्द्र प्रदेश हुँदै हामीले माग गर्ने योजना पनि बनाएका छौँ र केही कार्यक्रमहरू माग गरेर आइ पनि सकेको छ। र यस लमही खानेपानी संस्थाले पनि विगतका दिनहरूमा धेरै कामहरू अगाडि सारेको छ। संस्थाले खानेपानी सबैको घर घरमा 24 घन्टा पुर्याउने एउटा लक्ष्यको साथ अगाडि बढेर त्यसलाई सम्पन्न गर्न सफल पनि भएको छ। यसलाई सबैको घर घरमा अझै पनि पिछडिएका वर्ग, साँच्चै गरिब वर्गको घर दैलोमा पुग्न सकेको छैन भन्ने कुराहरू पनि आएको छ। गरिब र गरिब जनताको घर दैलोसम्म पुर्याउनको लागि एउटा मापदण्ड बनाएर अगाडि बढ्न यस लमही नगरपालिका तपाईँहरूको साथमा छ भन्ने कुराहरू मैले अवगत गराउन चाहन्छु। लमही नगरपालिकाले खानेपानीको क्षेत्रमा धेरै कार्यक्रमहरू अगाडि ल्याए तापनि सबैलाई त्यो कार्यक्रममा समावेश गर्न सकेको अवस्था छैन। किन भन्दाखेरि छोटो समय छ, केही सीमित मात्रै बजेट यहाँ उपलब्ध हुने गर्छ। त्यसले गर्दाखेरि माग भई आएका योजनामा हामी प्राथमिकताका आधारमा अगाडि बढाउने गरेका छौँ। साँच्चै उपभोक्ताबाट माग भई आएका योजनाहरू हामी कहाँबाट कति आएको छ त्यसैको आधारमा अगाडि बढाउँदाखेरि साँच्चै भन्दा हामी ठुलो योजना सञ्चालित गरेर सबैलाई पुग्न सक्ने अवस्था रहेको छैन अझै पनि। र यस कार्यक्रममा बोल्ने वक्ताहरूले धेरै कुराहरू राख्नु भएको छ। यदि स्थानीय सरकारको नाताले हामीले गर्नुपर्ने काममा यस संस्थासित सँगै रहेर कहाँनिर के गर्नुपर्छ र हामी पूर्वाधारका कार्यक्रमहरू अगाडि बढाउँदाखेरि केही यो संस्थालाई क्षति पुग्ने कामहरू पनि भएको छ। यसमा हामी क्षमा प्रार्थी छौँ लमही नगरपालिकाको तर्फबाट। अबका योजनामा हामी धेरै किसिमका इस्टिमेटहरू यो खानेपानीको क्षेत्रमा पनि गरिसकेका छौँ र इस्टिमेट गरेर अगाडि बढ्यो भने अवश्य पनि योजनामा लगाउने लगानी हामी खानेपानीमा पनि लगाउन तयार रहेको कुरा जानकारी गराउन चाहन्छु। र विगतका दिनहरूमा हामी एक अर्काप्रति सँगै भएर नहिँडे पनि अब चाहिँ हामी सँगै भएर यसको लागि आवश्यकता परिपूर्ति गर्ने हिसाबले यस लमही नगरपालिकाका सम्पूर्ण जनताहरूलाई खानेपानीको दायराभित्र ल्याउनलाई पहल गर्ने योजना हामी अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको तर्फबाट यहाँहरूमा नमस्कार टक्राउन चाहन्छु। मभन्दा अगाडि धेरै वक्ताहरू बोलिसक्नुभयो, समयको पाबन्दी, हाम्रो उपस्थिति ज्यादै न्यून हुँदै गइरहेको छ, त्यसकारण म धेरै कुराहरूलाई यहाँ आफ्नो मन्तव्यमा समेट्न चाहन्न र मभन्दा अगाडि बोल्ने वक्ताहरूले धेरै कुराहरूलाई यहाँ उजागर गरिसक्नु भएको छ। तिनै तहका सरकारहरूको प्रतिनिधित्व भएको आजको यस कार्यक्रममा प्रतिनिधि सभाका सांसदज्यू, प्रदेश सभा सदस्यज्यू र यसै नगरपालिकाका उपप्रमुखज्यूहरूलाई मभन्दा अगाडि बोल्ने वक्ताहरूले ध्यान आकर्षण पनि गराइसक्नु भएको छ र ती कुराहरूलाई मैले धेरै दोहोऱ्याउन चाहन्न, केही कुराहरू मात्रै थप्ने अनुमति चाहन्छु यहाँ। सर्वप्रथम त म यस लमही खानेपानी आयोजनालाई आजको यस 15औं वार्षिक साधारण सभासम्म ल्याइ पुर्याउनको लागि आआफ्नो क्षेत्रबाट योगदान पुर्याउनु हुने संस्थापक कार्य समितिदेखि लिएर हालको वर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई बधाई एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। संयोगले भन्नुपर्छ, यो लमही खानेपानी आयोजना जुन साना साना सहरीको मोडलबाट सञ्चालन अथवा निर्माण चरणमा थियो, यही मोडलमै काम भइरहेको रूपन्देहीको करैया मकरहर साना सहरीमा म त्यति बेला इन्जिनियरको रूपमा कार्यरत थिएँ र यी लमही साना सहरी खानेपानी आयोजना र करैया मकरहर जुन रूपन्देहीमा सम्पन्न भइसकेको छ, यी दुईवटा साना सहरी खानेपानी आयोजना नेपालकै नमुना साना सहरी खानेपानी आयोजनाहरूमध्येमा पर्ने गर्छन्। र अघि नै हाम्रो तुलसीपुरको अध्यक्षज्यूले भन्नुभयो, एडिबीले फन्डेड गरेका यी प्रोजेक्टहरू एडिबीबाट नेपालमा सञ्चालन भएका आयोजनाहरूमध्येबाट सर्वोत्कृष्ट भएर नेपाल सरकारले पुरस्कार पनि पाएको थियो र यो नेपाल सरकारलाई पुरस्कार प्रदान गर्नको लागि सहयोग गर्ने महत्त्वपूर्ण भूमिका लमही र करैया मकरहर खानेपानी आयोजनाले गरेका थिए। म यो कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र अहिले पनि यहाँहरूले देख्नुहुन्छ, एडिबीको मिसनको टोली आयो भने यी दुईटा आयोजनाहरूमा उहाँहरूले अनुगमन गरेरै जानुहुन्छ, किनकि यी दुईटा आयोजनाहरू एडिबीको लिस्टमा सफल आयोजनाहरूको रूपमा रहेका छन् र यो आयोजनालाई सफल बनाउनको लागि कार्य समिति र यहाँका सम्पूर्ण उपभोक्ता र स्थानीय सरकार र सम्पूर्ण जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका आयोजना निर्माणको चरणमा रह्यो होला भन्ने मैले बुझेको छु। र यो खानेपानी तथा सरसफाई हाम्रो नेपालको संविधान 2072 ले भाग 3 को धारा 35 को उपधारा 4 मा स्वच्छ खानेपानी र सरसफाईको सबैलाई समान पहुँचको हक हुनेछ भनेर सुनिश्चितता गरेको छ। र हाम्रो प्रतिनिधि सभाका मान्यज्यू, प्रदेश सभाका मान्यज्यू पनि हाम्रो आज यस कार्यक्रममै हुनुहुन्छ। उहाँहरूलाई मैले पनि केही कुराहरू भन्नुपर्ने हुन्छ एउटा कर्मचारीको हैसियतले। हामीले खानेपानी तथा सरसफाईलाई मौलिक हकमा राखेका छौँ संविधानमा, तर हामीले अरू विकास निर्माणका संरचनाहरूभन्दा खानेपानीलाई अलिक फरक दृष्टिकोणले हेर्नुपर्ने थियो कि जस्तो लाग्छ। हामीले सञ्चालन गर्ने खानेपानी आयोजनाहरू कतिपय आयोजनाहरू 80% र 20%को मोडालिटीमा सञ्चालित भएका छन्, कतिपय आयोजनाहरू 70 र 30%को मोडालिटीमा सञ्चालन भएका छन् र कतिपय आयोजनाहरू विगतमा 50-50%को मोडालिटीमा पनि सञ्चालन भए। र मैले यहाँ के भन्न खोजेको भने हामीले कुनै पनि खानेपानी आयोजनाहरूमा जनताको सहभागिता अथवा उपभोक्ताको सहभागिता बिना हामीले खानेपानी आयोजनाहरू सम्पन्न गरेका छैनौँ। यस मानेमा हामी सफल त छौँ, हामीले खानेपानी आयोजनाहरूमा जनताको अथवा संस्थाको सहभागिता खोजेका छौँ, त्यसले जनताको अपनत्वको भावना हाम्रो खानेपानी आयोजनाहरूमा निर्माण गरेको छ र त्यसले हाम्रा खानेपानी आयोजनाहरूलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका त खेलेको छ। तर कतिपय स्थानहरू मैले उदाहरणकै रूपमा यहाँ नाम लिएर भन्न चाहन्छु, जस्तै कोइलावास खानेपानी आयोजनामा अहिले पनि हामीले प्रदेश सरकारबाट गर्नुपर्ने लगभग सम्पूर्ण कामहरू निर्माण सम्पन्न गरिसकेका छौँ, तर त्यहाँ वितरण पाइपलाइनको काम जुन जनश्रमदानबाट गर्नुपर्ने हो त्यसले अलिकति समस्या हामीलाई सिर्जना गरिरहेको छ। हामीले त्यो आयोजना यही आर्थिक वर्षकै सुरुको 4 महिनामा सम्पन्न गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ। मैले पटक पटक हाम्रो प्रदेशका मान्यज्यूलाई पनि त्यसको बारेमा जानकारी गराएको थिएँ, सम्बन्धित स्थानीय तहको गाउँपालिका अध्यक्षज्यूलाई पनि जानकारी गराएको थिएँ। त्यहाँ जनश्रमदानको पार्टमा के समस्या देखिएको छ, जनताहरूले जनश्रमदान गर्न त्यति इच्छुकता देखाउनु भएको छैन अथवा उहाँहरूले पैसा उठाएर लगानी गरेर जनश्रमदान गर्न सक्ने खालको स्थिति त्यहाँ देखिएको छैन। यो एउटा मैले उदाहरणको रूपमा मात्रै यहाँ प्रस्तुत गर्न चाहेँ र यसलाई मैले समग्र लगेर कहाँ जोड्न चाहन्छु भने हामीले मौलिक हकमा राखेको खानेपानी जस्तो विषयवस्तुलाई जनताको जनसहभागिता अलिक बढी नै तोक्यौँ कि कम्तीमा पनि 20% जनश्रमदान गर्नुपर्ने प्रावधान हामीले जुन राखेका छौँ त्यसले हाम्रा खानेपानी आयोजनाहरू अथवा प्रदेश सरकारले जुन सङ्कल्प प्रस्ताव पास गरेको छ 3 वर्षभित्र सबैका घर घरमा धारा पुर्याउने जुन सङ्कल्प प्रस्ताव पास गरेको छ त्यसलाई हामीले हासिल गर्नको लागि त्यही जनश्रमदानकै पाटोले हामीलाई अवरोध गर्ने त होइन भन्ने हामी बिचमा एउटा समस्याको रूपमा खडा हुने खालको समस्या देखिएको छ। यस मानेमा म माननीय सांसदज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
र अर्को कुरा यहाँ कार्यक्रममा मभन्दा अगाडि बोल्ने वक्ताहरूले उठाउनुभयो, खानेपानीलाई जलस्रोत ऐनले पनि पहिलो प्राथमिकतामा राखेको छ, त्यसपछि सिँचाइ पर्छ, त्यसपछि अन्य कुराहरू आउँछन्। तर सिँचाइमा जुन डिमान्ड चार्जको छुटको कुराहरू बेला बेलामा उठ्ने गरेको छ। तत्कालीन प्रदेश सरकार हुनुभन्दा पहिला सङ्घीय सरकार एकल सरकार हुँदा खानेपानी मन्त्रालयले खानेपानी जस्तो संवेदनशील विषयमा अथवा जलस्रोत ऐनले पहिलो प्राथमिकतामा राखेको विषयमा जुन संविधानले हामीलाई मौलिक हकमा ग्यारेन्टी गरिदियो, यसको विषयमा पनि डिमान्ड शुल्कमा कति प्रतिशतसम्म मिना अथवा भनौँ डिमान्ड शुल्क छुट गराउनुपर्छ भन्ने खालको फाइल उठेर अर्थ मन्त्रालय हुँदै ऊर्जा मन्त्रालयसम्म पुगेको कुरा हामीले सुन्नमा आएका थियौँ, तर त्यसको विषयमा केही निर्णय हुन सकेन। अघि नै मान्यज्यूको ध्यानाकर्षण पूर्व वक्ताहरूले गरिसक्नु भएको छ। यो खानेपानीको विषयमा डिमान्ड शुल्क अथवा विद्युत चार्जमा हामीले केही निःशुल्क अथवा केही छुटसम्म गरिदिन सक्यौँ भने तराईका अधिकांश अथवा पहाडमा पनि पम्पिङबाट चल्ने आयोजनाहरू अलि दिगो रूपमा सञ्चालन हुन सक्थे कि उपभोक्ताहरूलाई केही भए पनि राहत हुन्थ्यो कि भन्ने उपभोक्ताहरूको माग छ। त्यो कुरा पनि मैले उपभोक्ताहरूकै तर्फबाट मान्यज्यूहरूलाई सुनाउन चाहेँ। र अर्को हामीले यस आर्थिक वर्षदेखि भोगिरहेको समस्या जुन तुलसीपुरको अध्यक्षज्यूले पनि उठाउनु भएको थियो, प्यान नम्बर। सरकारले बजेट भाषण गर्ने बेलामा 1000 रुपियाँभन्दा बढी भुक्तानी गर्नको लागि प्यान अनिवार्य गरिदियो। त्यसले गर्दा हाम्रा खानेपानी संस्थाहरूमा यसले अलिकति दुविधा अथवा समस्याको स्थिति सिर्जना गरेको छ। किनकि खानेपानी संस्थाहरू, हाम्रा सबै खानेपानी संस्थाहरू जिल्ला जलस्रोत समितिमा दर्ता भएर सञ्चालन हुने संस्थाहरू हुन्। यी गैर नाफामूलक संस्थाहरू हुन्। यिनीहरू नाफा कमाउनको लागि दर्ता भएका संस्थाहरू होइनन्। तर तिनीहरूलाई प्यानमा लाँदाखेरि अब अघि नै तुलसीपुरको अध्यक्षज्यूले भन्नुभएको थियो, 29 सालमा दर्ता भएको संस्थालाई अहिले दर्ता गर्नको लागि 29 सालदेखि अहिलेसम्मको अडिट रिपोर्टहरू खोजेर 29 सालदेखि अहिलेसम्मको चाहिँ उहाँहरूलाई जरिमाना लगाएर कति रकम आउँछ त्यो तिरेपछि मात्रै आन्तरिक राजस्व कार्यालयले उहाँहरूलाई प्यान नम्बर दिने भयो। भनेपछि अब हामीले कार्यक्रमहरू अगाडि बढाउनको लागि हामीलाई केही समस्याहरू देखिराखेका छन्। यसको विषयमा प्रदेश सरकारसँग पनि कुराहरू पुगिसकेको छ, त्यसमा पनि मैले मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहेँ। र अर्को कुरा जनश्रमदानको कुरा मैले जुन अघि नै उठाइसकेँ, जनश्रमदानलाई हामीले केही हदसम्म भए पनि कम गर्न सक्यौँ भने हाम्रा आयोजनाहरू छिटो हामीले सम्पन्न गरेर जनतालाई सेवा दिन सक्थ्यौँ कि भन्ने हाम्रो पनि राय छ। र आजको यस वार्षिक साधारण सभामा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयलाई निमन्त्रणा गरिदिनु भयो। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको तर्फबाट केही कुराहरू राख्ने मौका दिनुभयो र यहाँहरूले खानेपानीलाई मात्रै होइन, खानेपानी सँगसँगै आउने सरसफाइको विषयलाई पनि यहाँहरूले महत्त्वपूर्ण स्थान दिएर आफ्नो घर, व्यक्तिगत सरसफाइ, खाना पानी सबै कुराहरूमा जुन हामीले पूर्ण सरसफाइका 5+2 वटा सूचकहरू भन्ने गरेका छौँ, ती सूचकहरूलाई यहाँहरूले पनि ध्यान दिनुहुनेछ र एउटा स्वच्छ र सफा नागरिकको पहिचान बनाउन यस लमहीवासीहरू यहाँहरू अग्रसर हुनुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। र अन्त्यमा यस संस्थाले आफ्ना सम्पूर्ण उपभोक्ताहरूको सन्तुष्टि पहिचान, गुणस्तरीय पानी, उपभोक्ताले चाहेको मात्रामा पानी, चाहेको समयमा पानी र सुनिश्चितता भन्छौँ अर्को हामीले, चाहेको समयमा चाहेको मात्रामा गुणस्तरीय पानी प्रदान गर्न सकोस् र यस कार्यमा यहाँहरूलाई खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको तर्फबाट जुन कुनै समयमा चाहिएको प्राविधिक सहयोग अथवा अन्य सहयोगहरूको लागि हामी तत्पर छौँ। र अर्को कुरा पनि मैले यहाँ एउटा के जोड्न चाहेँ भने यो लमहीदेखि पूर्वको बेल्ट टिकुलीगढसम्मको बेल्टमा अहिले हाम्रो खानेपानी आयोजनाहरूको ल्याप्स भइरहेको छ, त्यहाँनिरको भाग ग्याप छ। मैले यस खानेपानी संस्थाका अध्यक्षज्यू र पदाधिकारीज्यूहरू कार्यालयमा जाँदाखेरि उहाँहरूसँग पनि कुरा गरेको थिएँ। उहाँहरू जुन सहलगानीको अवधारणामा अगाडि बढ्न खोजिराख्नु भएको छ त्यो आयोजनामा यहाँहरूले या त त्यो एरियालाई छिटो कभर गर्नु पर्यो, होइन भने हाम्रो प्रदेश सरकारले लिएको नीति अनुरूप 3 वर्षभित्र प्रत्येक घरका नागरिकलाई धारा पुर्याउने जुन लक्ष्य प्रदेश सरकारले सङ्कल्प प्रस्तावको रूपमा पास गरेको छ त्यो अनुरूप अर्को आर्थिक वर्षमा मैले त्यहाँ नयाँ आयोजना माग्नुपर्छ भनेर मैले उहाँहरूलाई जानकारी गराएको थिएँ। त्यसमा पनि यहाँहरूलाई छिट्टै सफलता मिलोस्, होइन भने अर्को आर्थिक वर्षमा डिभिजन कार्यालयले त्यो एरियाको लागि नयाँ आयोजना माग गर्नेछ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। किनकि यो देउखुरी बेल्टमा मेरो जानकारीमा भएसम्म हामीले सञ्चालन गरिरहेका आयोजनाहरू यदि सम्पन्न भए भने अधिकांश स्थानमा पानीको पहुँच पुग्छ र त्यो एउटा बेल्ट चाहिँ मेरो जानकारीमा भएअनुसार अहिलेसम्म छुटिरहेको छ। त्यो एरियालाई यहाँहरूले लमही खानेपानीकै क्षेत्रभित्र छिटो समावेश गर्न यहाँहरू सफल हुनुहोस्। त्यसमा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको तर्फबाट मैले गर्नुपर्ने सहयोग, मेरो व्यक्तिगत तथा कार्यालयको सहयोग के चाहिन्छ त्यसको लागि म प्रतिबद्धता जनाउन चाहन्छु। र यस साधारण सभाबाट यहाँहरूले यो खानेपानी आयोजनालाई अझै दिगो र सक्षम बनाउनको लागि कस्ता नीतिहरू तय गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूले बन्द सत्रमा छलफल गरेर आयोजनालाई अझै दिगो रूपमा।
गुणनिधि पौडेलज्यू। त्यसै गरी शुभकामना मन्तव्य राखिदिन आउनको लागि म प्रदेश सभा सदस्य माननीय श्री रेवती रमण शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो वार्षिक साधारण सभा अत्यन्त प्रभावकारी आवश्यक योजनाहरू निर्माण गर्दै एक वर्षको आत्मसमीक्षा गर्दै जनतालाई कसरी धेरै सुविधा दिन सकिन्छ, हाम्रा कमी कमजोरीहरू के रहे अथवा हाम्रा राम्रा पक्षहरू के छन् र त्यसलाई कसरी अगाडि बढाउने, संस्थाका पदाधिकारीहरू र सदस्यहरूका समस्या के रहे र उपभोक्ताहरूलाई असजिलो के भयो भन्नेदेखि लिएर यो संस्थालाई अत्यन्त जनताको निकट र जनताको दुःख सुखसित पानीसित सम्बन्धित भएको हुनाले अत्यन्त संवेदनशील विषयवस्तु भएको हुनाले यसलाई राम्रो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूले गम्भीर छलफल गर्नुहुनेछ। म सुरुदेखि नै यहाँ उपस्थित छु र मैले हेरिरहेको छु, धेरै उपभोक्ताहरू गइ पनि सक्नु भएको छ। अलिकति समयलाई हामी व्यवस्थित गर्न सकेनौँ कि भन्ने लाग्यो। अब शुभकामना दिन आएपछि शुभकामना दिनै पर्यो, केही औपचारिक शब्दहरू राख्नै पर्यो। अब यो खानेपानीले धेरै उतार चढावहरू, सङ्घर्षहरू गर्दै उपभोक्ताहरूलाई एक ठाउँमा ल्याउन सफल भयो। हामी एकपटक त पहिलो साना सहरी खानेपानी त हामी गुमायौँ पनि, फेरि हामीले मेहनत गरेर त्यसलाई स्पष्ट गर्दै हामीले दोस्रो साना सहरी खानेपानी योजना हामी यहाँ लागू गऱ्यौँ र त्यो बेलामा माग गर्न र यहाँ सहमति गर्नको निम्ति स्थानीय एउटा जनप्रतिनिधि र सामाजिक कार्यकर्ताको नाताले म आफू पनि यसमा उपस्थित थिएँ र ती दिनहरू सम्झिन्छु। लम्हीको विकटता, ट्याङ्करबाट सडक विभागको ट्याङ्करले पानी ल्याएर सबैले खाने काकाकुल जस्तो भाँडाहरू लिएर बाटोमा दौड्ने स्थितिबाट आज यति व्यवस्थित सबका किचनहरूमा र टोयलेटहरूमा बस्ने अट्याच बाथरुमहरू सहितका सब कोठा कोठामा अहिले पानी पुगिरहेको छ र सबैलाई पानीको अभाव अहिलेसम्म खटिया छैन। र पनि क्षेत्र विस्तार गर्ने, अन्यत्र अरू सुविधा बढाउने कुराहरू कमान्ड एरियाभन्दा अरू थप गर्ने योजना बनाउँदैछ भन्ने कुरा सुनेर मलाई खुसी लागेको छ। जे होस्, यो संस्थाले यहाँ धेरै यो देउखुरीको बस्ती, यो लमहीको बस्ती, अब यसको जोखिमलाई बस्ती बस्ने हो कि उठ्ने हो, पानी नभए त उठ्ने हो, र यसलाई व्यवस्थित गर्नको निम्ति एउटा यस्तो आधार हो जसलाई हामी ठट्टा गर्न सक्छौँ। हाम्रा कमी कमजोरीहरूले, हाम्रा व्यवस्थापनका कमी कमजोरीहरूले यो कतै तलमाथि हुँदाखेरि यहाँ धेरै ठुलो नोक्सान हुनेवाला छ। त्यसो भएको हुनाले यो ठुलो जिम्मेवारी यो समितिले, यो संस्थाले विगतदेखिको नेतृत्वहरूसँग सहकार्य गर्दै, जनप्रतिनिधिहरूसँग सहकार्य गर्दै जो आएको छ, मलाई विश्वास छ यो समितिले र यो संस्थाले यो कार्यलाई निरन्तरता दिनेछ र यो जोखिम हामीले, यो बस्तीले, यो सहरले, यो ठाउँले त्यो जोखिम उठाउन पर्ने छैन भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू यहाँ आएका छन्। कतिपय कुराहरू मलाई अहिले भर्खरै पनि जानकारी भयो। अब जानकारी नहुँदा के हुन्छ, यी समस्याहरू जो आएका छन्, अघि पनि तुलसीपुरको खानेपानीको अध्यक्षज्यूले केही कुराहरू उठाउनु भएको छ। अब त्यो कुराको बारेमा अलिकति छलफल आवश्यक छ, मलाई समेत छलफल आवश्यक छ, भुइँसँग पनि र सम्बन्धित ठाउँमा मैले गएर कुरा गर्दाखेरि यी कुराहरू हामीले किन राखिराख्छौँ, जानकारी हामीले पाउनुपर्छ। हुन पनि यो फोरममा यही विषयमा छलफल भएर भयो, होइन भने हाम्रो कम्युनिकेसन कति टाढा छ भन्ने कुराहरू हुन्छ। अर्कोतिर कानुन निर्माण गर्दाखेरि हामी जति पनि संविधानमा व्यवस्था भएका छन् ती सबै संवैधानिक हकहरूलाई अहिले नै कार्यान्वयन गर्ने पोजिसनमा छैन। भँडारबाट फ्राट झिकेर गर्ने पोजिसनमा हामी छैनौँ। हामीले संविधानमा संविधान निर्माता, संविधान सभा सदस्यहरूले यति मौलिक अधिकारहरू लेख्नुभयो किन भन्ने प्रश्न छैन। किन भन्दाखेरि संविधान लेख्ने बेलै त्यही बेलामा लेख्नु पर्थ्यो र लेख्नुभयो। सरकारको हैसियत, राज्यको हैसियत अनुसार ती मौलिक अधिकारहरूलाई, ती सार्वभौम अधिकारहरूलाई उपभोग गर्दै जाने हो। र त्यसलाई राज्यले सक्ने हदसम्म त्यसलाई कुनै कन्जुसाइ गर्नुहुन्न, त्यसलाई पुरा गर्ने कर्तव्य हो सरकारको, राज्यको त्यो कर्तव्य हो। त्यसो भएको हुनाले यसलाई हामी पुरा गर्ने लक्ष्यबाट लिएर लक्ष्य बनाएर हामी चाहिँ हिँड्नुपर्छ। तिनै तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय सबै सरकारहरूले यसलाई लक्ष्य लिएर चाहिँ हिँड्नुपर्छ। र म अहिले पनि भन्छु, खानेपानीको एउटा व्यवस्थापन भएको सहरमा हामी बसेर छलफल गरिरहेका छौँ। अहिले पनि डिभिजन प्रमुख यहीँ हुनुहुन्छ, अहिले पनि 2 दर्जन खानेपानी आयोजनाको उहाँ टिपिआर गरिरहनु भएको छ, मलाई जानकारी छ। यो एक नम्बर क्षेत्रमा, एक नम्बर यो क्षेत्रमा 2 दर्जन बेसी खानेपानी योजनाको टिपिआर गर्दै हुनुहुन्छ र 1 दर्जन जति निर्माणाधीन छ खानेपानी आयोजनाहरू। खानेपानीको जब ग्यारेन्टी गरिदिएको छ भने खानेपानी त नदीकै पानी खाएका मान्छेहरू, नदीकै छेउमा मात्रै बसेका जनताहरूसम्म पनि यो डिभिजन कार्यालयले काम गरिरहेछ, क्षेत्रभरि काम गरिरहेछ, यो प्रदेशभरि काम गरिरहेछ। त्यसो भएको हुनाले अब यस्ता बस्तीहरूतिर पनि हेर्न नितान्त जरुरी छ। र यो यसको व्यवस्थापनको निम्ति म अब शुभकामनातिर जान्छु कि सबभन्दा ठुलो कुरो व्यवस्थापन हो। हेर्नुहोस्, आयोजना बनाएर मात्रै हुन्न, त्यसको राम्रो व्यवस्थापन गर्न सकिएन भने र त्यसको स्रोतहरूलाई हामीले चाहिँ नि बडा मितव्ययी ढङ्गले त्यसलाई सञ्चालन परिचालन गरेनौँ भने त्यो फेरि कहाँ कहाँबाट नोक्सान हुन्छ। यो आयोजना त आफै पुरानो हुन्छ। त्यसो भएको हुनाले यो पुरानो हुँदा आफै त्यसको के अरे क्षमता आफै घट्दै पनि जान्छ, पाइपै त पुरानो भएर गल्ने हुन्छ। भनेपछि यी सबै चिजहरूको व्यवस्थापन फेरि गर्नको निम्ति व्यवस्थापन राम्रो चाहिन्छ र यसलाई सबैले माया गर्नुपर्छ। यो संस्थालाई, यो आयोजनालाई जहाँनिर पनि पानी धेरै गयो, बग्यो, फुट्यो भने सबैले सूचना दिने स्वयंसेवकै हौँ हामीहरू। यो विशेष कुरा हो र यसको व्यवस्थापन राम्रो र यसका उपभोक्ताहरू, यहाँहरूको निर्णय नै सार्वभौम हो। यहाँहरूले तपाईँहरूले गरेकै निर्णय संस्थाले स्वीकार गर्ने हो। संस्थाको विधानअनुसार विधानका बाधा अडचनहरू छन् भनेपछि पनि तपाईँहरू छलफल गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले त्यो चिज पारदर्शिताबाट मात्रै सम्भव छ र यो गर्ने कुराहरूमा तपाईँहरू आज जुन यसरी बस्नु भएको छ, तपाईँहरूले कमसेकम आफ्नो जिम्मेवारीलाई निभाइरहनु भएको छ। यो बन्द सत्रमा पनि यी सबै कुराहरूको छलफलको बारेमा, योजना निर्माण गर्ने कुराहरूमा तपाईँहरू नआत्तिएर यो जिम्मेवारी निभाउन एउटा सचेत र जिम्मेवार उपभोक्ताको नाताले यहाँहरूले भूमिका निर्वाह गर्नुहुनेछ र यो वार्षिक साधारण सभा प्रभावकारी योजनाका साथ सम्पन्न हुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै मेरो शुभकामनाका कुराहरू यहीँ अन्त्य गर्ने अनुमति माग्छु। धन्यवाद, अभिवादन।
सञ्चालक लमही खानेपानी संस्थाको सचिव मेरो मित्र सनम पौडेलज्यू, लमही खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 15औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रमको अध्यक्ष दण्डीराम चौधरीज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि प्रदेश नम्बर 5 को प्रदेश सभा सदस्य माननीय श्री रेवतीरमण शर्माज्यू, लमही नगरपालिकाको उपमेयर देवका बेलबासेज्यू र ड्यासमा आसीन निकै महत्त्वपूर्ण व्यक्तित्वहरू र आफ्नो साधारण सभालाई भव्य बनाउनको लागि सहभागी भइरहनुभएका सबै उपभोक्ता महानुभावहरू, सबैभन्दा पहिले 15औं साधारण सभाले जे उद्देश्यको साथ यो कार्यक्रमको आयोजना गरेको छ, यो उद्देश्य सजिलैसँग प्राप्त गर्न सक्नुहोस्। एक वर्ष अवधिको आफ्नो सबै क्रियाकलापहरूको बारेमा मूल्याङ्कन गर्ने कुरा, छलफल गर्ने कुरा र उचित निर्णय लिने कुरामा यो साधारण सभाले महत्त्वपूर्ण भूमिका खेल्नेछ, त्यो ठाउँमा पुग्नेछ। त्यसको लागि शुभेच्छा व्यक्त गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर हाम्रा भनाइहरू राख्ने यहाँहरूको बिचमा जुन अवसर प्रदान गरिराख्नु भएको छ, आयोजकप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रतिलाई धन्यवाद भन्न चाहन्छु र सधैँभरि लमही खानेपानीसँग सहमति, सहकार्य, एकता समन्वय गरेर अगाडि बढ्ने समय सङ्कल्प र प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म यहाँहरूको बिचमा धेरै कुरा गर्नुपर्छ भन्ने पक्षमा छैन, किनकि स्वयं यहाँहरू यो विषयमा विज्ञ हुनुहुन्छ। धेरै महत्त्वपूर्ण खानेपानीका अध्यक्षज्यूहरू आएर शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ, धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। त्यसैले म धेरै कुरा नराखिकन खालि शुभकामना भन्नको लागि मात्रै सहभागी हुने कुराको समेत यहाँलाई जानकारी गराउन चाहन्छु। खास गरेर खानेपानी, सरसफाइ दुईटा विषयलाई जोडेर हामी यो साधारण सभा सम्पन्न गर्दैछौँ। यो दुईटा महत्त्वपूर्ण विषयलाई जोडेर साधारण सभा सम्पन्न हुनै गर्दा म चाहन्छु यो निर्वाचन क्षेत्रभित्रको सबैभन्दा महत्त्वपूर्ण बजार लमही बजार, यो लमही बजारलाई एउटा सुन्दर बजार, सफा बजार, स्वच्छ बजार र सबै नेपालभरिकै मान्छेहरूले हेर्न लायक बजारको रूपमा स्थापित गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। किनकि म यहाँ लमही खानेपानीको कुरा सुन्दा अचम्म लाग्छ। आजभोलि म काठमाडौँ बस्छु, काठमाडौँ बस्दा करिब एक महिनासम्म पानी आउँदैन। हामीले हाम्रो काम चलाउनको लागि, दैनिक काम चलाउनको लागि ट्याङ्करको पानीको सहयोग लिनुपर्छ। तर पनि काठमाडौँ सहर अहिले सफा छ, अहिले हराभरा छ, राम्रो छ। यद्यपि निर्माणका कामहरू सम्पन्न हुँदै गर्दा केही धुलाहरू उड्ने कुरा, केही हिलो हुने कुरा सामान्य कुरा हो। तर समग्र रूपमा काठमाडौँमा एक एक महिनासम्म पानी नआउँदा पनि सफा हुने ठाउँ काठमाडौँ त्योभन्दा धेरै गुणा राम्रो लमही 24 घन्टा पानी आउँछ भन्ने कुरा सुन्न पाउँदा हामी निकै खुसी हुन्छौँ। खुसी मात्र होइन, अचम्म पनि लाग्छ। 24 घन्टा कन्टिन्यू पानी आउने कुरा, 24 घन्टा लमहीका उपभोक्ताहरू खाने पानी पाउने कुरा, त्यसपछि आफ्ना घरमा रहेका बाल्टिनहरू हटाउने कुरा, गाग्रीहरू नराख्ने कुरा, भन्नुको अर्थ 24 घन्टा पानी आउँछ। 24 घन्टा पानी आउने ठाउँमा सरसफाइ गर्ने कुरामा, सफा गर्ने कुरामा, हरियाली बनाउने कुरामा स्वाभाविक रूपमा ठुलो सहयोग, ठुलो महत्त्वपूर्ण सहयोगी हुन सक्छ। त्यसैले जति यहाँ 3800 उपभोक्ताज्यूहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, यहाँहरूले खानेपानीको माध्यमबाट थप लमही सहरलाई सरसफाइ, चिटिक्क बनाउने कुरा, सुन्दर बनाउने कुरा, एउटा सबैले हेरु हेरु बनाउने कुरामा सबैको योगदान रहन सक्छ, सबैको भूमिका रहन सक्छ। त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जे उद्देश्यको साथ यो बृहत खानेपानी कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ, अहिले करिब करिब 3800 जति उपभोक्ता बनाएर उपभोक्ताहरूलाई खानेपानी पुर्याउँदै हुनुहुन्छ। थप करिब 3800 4000 जति थप उपभोक्ताहरू बनाउने तयारी गर्दै हुनुहुन्छ। यसमा मेरो पुरै साथ सहयोग हुनेछ। म सांसदको हैसियतले यहाँहरूको बिचमा कमिटमेन्ट, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जुन जुन ठाउँमा नयाँ एरिया या कमान एरिया बनाउन खोज्दै हुनुहुन्छ, त्यो ठाउँका जनताहरूलाई समेत स्वच्छ खानेपानी पुर्याउने कुरा, सफा खानेपानी पुर्याउने कुरा, पिउन योग्य खानेपानी पुर्याउने कुरामा समेत महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण कार्य र क्रियाकलापमा सहभागी बन्ने कुरामा यहाँहरूको ध्यान पुग्नेछ। यहाँहरूलाई थाहा छ, अहिले नेपाल सरकार 4 वर्षभित्र, 1 वर्ष गइसकेको छ, 3 वर्षभित्र सबैलाई पिउन योग्य पानी पुर्याउने सङ्कल्प गरेको छ।
नेपालको तराईमा करिब 15,000 जनसङ्ख्या भएको एउटा उपभोक्ता समिति बनाउने, नेपालको पहाड एरियामा करिब 10,000 को जनसङ्ख्यालाई एउटा उपभोक्ता समिति बनाउने र हिमालमा करिब 5,000 जनसङ्ख्यालाई एउटा उपभोक्ता समिति बनाएर त्यो भित्रका सबैलाई, सबै जनतालाई उपयुक्त खानेपानी पुर्याउने लक्ष्यको साथ आफ्नो काम अगाडि बढाएको छ। त्यसको लागि सदनमा खानेपानी विधेयक दर्ता भएको छ। त्यो विधेयकमा सांसदहरू छलफल चलाइरहेको छन्। त्यो विधेयकमा समितिले आवश्यक छलफल चलाइरहेको छ। त्यो छलफलको माध्यमबाट अझ जनतालाई कसरी स्वच्छ खानेपानी पुर्याउने त्यो सवालमा सरकारले ध्यान पुर्याइरहेको छ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, नेपाल सरकारको जुन कार्यक्रम छ, जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यो उद्देश्य लक्ष्य प्राप्तिको सवालमा लमही खानेपानीले समेत महत्त्वपूर्ण योगदान गर्ने कुराको अपेक्षा त छ नै। साथसाथै यहाँले जुन काठमाडौँमा गएर खानेपानी मन्त्रालय, त्यसपछि विभागमा गएर जुन कामहरूको सुरुवात गर्नुभएको छ, त्यो काममा मेरो आफ्नो भूमिका, मेरो योगदान रहनेछ र थप सरसल्लाहको माध्यमबाट के गर्न सकिन्छ त्यसमा समेत मेरो आफ्नो भूमिकाको कुनै पनि कमी कमजोरी हुन दिने छैन भन्ने सङ्कल्पित समेत छु। त्यसपछि धेरै कुरा नराखिकन म निकै थोरै समयमा केही धेरै महत्त्वपूर्ण कुरा उठेको छ। यो लमही खानेपानी अथवा खानेपानी अथवा संस्था भन्ने कुरा केवल बिजनेस ओरिएन्टेड अथवा बिजनेस अन भ्यूको एङ्गलबाट मात्रै नभइकन social activity, social on view, social सर्भिसको भ्यूबाट पनि हामीले हेर्नुपर्ने जरुरी छ। केवल हाम्रा उपभोक्ताहरूसँग पैसा उठाउने कुरा मात्रै नभइकन उपभोक्ताहरूलाई कसरी म्याक्सिमम फेसिलिटी प्रदान गर्ने कुरा, हाम्रा उपभोक्ताहरूलाई कसरी पिउन योग्य पानी पुर्याउने कुरा, त्यसपछि थुप्रै सरकारी अफिसहरू छ, स्कुलहरू छ, अस्पतालहरू छ, त्यो अस्पतालमा समेत कसरी निःशुल्क पानी पुर्याउने कुरा, यो समेत हामी ध्यान दिन सक्यौँ भने यो संस्थालाई केवल बिजनेस ओरिएन्टेड मात्रै नभइकन सोसियल सर्भिस अथवा सामुदायिक सेवाको भावले पनि हेर्न सक्नुपर्छ। हेरौँ, त्यसको लागि मेरो आफ्नो भूमिका अथवा मैले डिक्लेयर गर्नुपर्छ, मैले घोषणा गर्नुपर्छ भने मैले पनि सांसदको हैसियतले बोरिङ गाड्ने कुरामा, ट्याङ्की निर्माण गर्ने कुरामा, थप खानेपानी पुर्याउनको लागि मेरो योगदानको महसुस यदि हुन्छ भने म अब कमिङ इयरमा केही बजेट, राम्रै बजेट छुट्याउने समेत प्रतिबद्धता यहाँहरूको बिचमा गर्न चाहन्छु। त्यसपछि नेपाल सरकार अहिले यति बेला करिब करिब 2 वर्ष प्लस महिना कम्युनिस्ट पार्टीको सरकार बनेको पुरा भएको छ। करिब 1 वर्षसम्म सरकारको निकै ठुलो आलोचना समेत जनताहरूको लेभलबाट भएको थियो। सरकारले केही पनि गरेन, केही पनि गर्न सक्दैन, भएन, चारैतिर ट्याक्स, जनताहरूमाथि निकै ठुलो लोड सम्मको थुप्रै खालका आलोचनाहरू, थुप्रै खालका टिप्पणीहरू, थुप्रै खालका भनाइहरू सुन्नु परेको थियो। तर आजको दिन 2 वर्ष नपुग्दै जनताहरूको लेभलबाट निकै ठुलो प्रशंसा पनि सुनिन थालिएको छ। खासमा भन्ने हो भने मैले यति बेला धेरै नेपालको धेरै ठाउँमा पुग्दै गर्दा विकास नभएको, निर्माणका कामहरू सम्पन्न नभएको कुनै ठाउँ देखेन। यो बिचमा मैले हुम्ला पुगेँ, जुम्ला पुगेँ, डोल्पा पुगेँ। डोल्पामा समेत चिनको नाकासँग जोडेर जुम्ला मुगु भएर सुर्खेत भएर सुर्खेतलाई सिधै दाङसँग जोड्ने त्यो बाटोको समेत तयारी हुँदैछ। अब अहिले हामी राराताल जानको लागि निकै ठुलो, निकै लामो बाटो क्रस गरेर राराताल पुग्नुपर्छ भने अब हामी यही ठाउँबाट सजिलै गरी राराताल पुग्ने गरी निकै ठुलो चौडा बाटोको काम समेत सुरु हुँदैछ।
अब डोल्पाबाट चाइनासँग जोड्ने र यो बाटोलाई कोइलाबास भएर इन्डियासम्म जोड्ने समेत यो रणनीतिक बाटो समेत पुरा हुँदैछ। त्यसैले नेपालभरि यति धेरै महत्त्वपूर्ण काम, रणनीतिक कामहरू सम्पन्न हुँदैछ, जसले दीर्घकालमा अथवा अबको 5 वर्ष 10 वर्षपछि नेपालमा निकै ठुलो विकासको सम्भावना अथवा विकास सम्पन्न भएको कामहरूको महसुस नेपाली जनताले गर्नेछन्। चाहे बाटोको निर्माणका कुरा होस्, चाहे विद्युतको कुरा होस्, चाहे जलविद्युतको कुरा होस्, चाहे अरू उत्पादनका कुराहरू होस्, सबै कुरामा नेपाल सरकारले ध्यान पुर्याएको छ, जसको कारणले आज 2 वर्ष नपुग्दै नेपालको जिडिपी उत्पादन वृद्धि दर निकै माथि उक्लिएको छ। इन्डियाको उत्पादन वृद्धि दर हेर्ने हो भने आजको दिन 6.5 उक्लिएको छैन, तर नेपालको उत्पादन वृद्धि दर 7.1 भएको छ। यो भनेको दक्षिण एसिया मात्र होइन, संसारकै सबैभन्दा महत्त्वपूर्ण देशमध्ये नेपालको उत्पादन वृद्धि दर यो पोजिसनमा हामी पुर्याउन सफल भएका छौँ। यति मात्र होइन, संसारकै 10वटा राष्ट्रहरूलाई, 10वटा देशहरूलाई सबैभन्दा राम्रो देशको सूचीमा नेपाल पहिलो नम्बरमा पर्न सफल भएको छ। यहाँको बाटो निर्माणका कुरा, खानेपानीका कुरा, एजुकेसनका कुरा, जनताहरूको स्ट्यान्डर्ड लिभिङका कुरा सबैलाई दृष्टिगत गर्ने हो भने इम्प्रुभर मुलुकको सूचीको पहिलो नम्बरमा पर्न सफल भएको छ। यो कम्युनिस्ट पार्टीको सरकारले भनेको होइन, यो वर्ल्ड ब्याङ्कको रिपोर्टमा अथवा आइएमईको रिपोर्टमा यो कुरो प्रस्तुत भइरहेको छ, देखाइरहेको छ। नेपालको पहिलो व्यापार घाटा निकै उच्च थियो, 1% मात्रै हामीले निर्यात गर्थ्यौँ, 79% हामीले आयात गर्थ्यौँ। आज यसलाई घटाएर हामीले 92% आयात गर्ने कुरो 8% निर्यात गर्ने पोजिसनमा पुगेका छौँ। नेपालको व्यापार घाटालाई समेत हामीले कमजोर बनाएको, नेपालको व्यापार घाटालाई समेत खुम्च्याउन काम गरेको छौँ। यसले के देखाइरहेको छ भने नेपालको भविष्य, नेपाली जनताको भविष्य अब उज्यालोतर्फ अगाडि बढेको छ। र यति बेला कम्युनिस्ट पार्टीको सरकारले केवल देशलाई बलियो बनाउने कुरो त छ नै, देशलाई संसारको शक्तिशाली राष्ट्रको सूचीमा पार्ने कुरो त छ नै, अहिले हामीले संसारको सबैभन्दा सुन्दर सहर, सुन्दर देश 10वटा मध्ये नेपाल पहिलो नम्बरमा पार्न सफल भएको छ। अब नेपाललाई यो त्यो नामबाट सगरमाथाको अग्लो चुचुरो अथवा गौतम बुद्धको देश मात्रै भनेर हामीले चिनाउनु पर्दैन। अब संसारको सबैभन्दा सुन्दर देश नेपाल यो दक्षिण एसियामा पर्छ, एसियामा पर्छ भन्ने कुराको प्रचार प्रसार समेत त्यो मान्यतालाई समेत हामी स्थापित गर्न सफल भएका छौँ। अब नेपाल कुन कुनामा पर्छ, नेपाल कुन महादेशमा पर्छ, नेपाल कुन ध्रुवमा पर्छ त्यो होइन। नेपाल अब संसारको उत्तरी ध्रुवमा पर्छ, एसियामा पर्छ। एसियाको मात्र होइन, संसारकै सुन्दर राष्ट्रको रूपमा स्थापित भएको छ। यी सबै के देखाउँदैछ भने नेपाल अब विकसित हुने कुरामा, नेपालमा विकास हुने कुरामा केही अगाडि केही छलाङहरू हामी मारेका छौँ। यहाँहरूमा भन्नै पर्छ, खुसीको साथ भन्न चाहन्छु, विगतमा मुस्किलले 100 किलोमिटर मात्रै पिच हुन्थ्यो, तर आजको दिन हामी 2300 किलोमिटर, एकै वर्षमा 2300 किलोमिटर पिच गर्न सफल भएका छौँ। 700वटा पुल यही वर्ष बनाउन सफल भएका छौँ। अब तपाईँहरू घोराइदेखि पश्चिमतिर जानुभयो भने आजै म पुरनधाराबाट आउँदैछु, मुस्किलले दुई चारवटा पुल बाहेक सबै पुलहरू निर्माणको काम सम्पन्न भइसकेको छ। सुर्खेतसम्म पुग्ने सबै पुलहरू लगभग लगभग सम्पन्न भइसकेको छ। यही राप्ती नदीमा नेपालकै सबैभन्दा दोस्रो लामो पुल हामीले सम्पन्न गरेका छौँ। केही महिनामै अब नेपाल कम्युनिस्ट पार्टीको नेता, पार्टीको अध्यक्ष कमरेड प्रचण्डबाट हामी महदेवा र सिसनियाको पुललाई उद्घाटनको तयारी गर्दैछौँ। त्यसै गरी पश्चिममा रहेको 3वटा पुललाई समेत यही वर्षभित्र कुनै पनि हालतमा टुङ्ग्याउने त्यो तयारी गर्दैछौँ भने रिहार राजपुर जोड्ने, त्यसपछि सिक्ता जोड्ने थप पुलको निर्माणको काम समेत हामी गर्दैछौँ।
केवल राप्ती नदीमा पुल निर्माण गर्ने कुरा मात्रै होइन, खोलामा पुलहरू, नाकाहरूमा झुलुङ्गे पुल निर्माण गर्ने कुरा मात्र होइन। अब हामीले नाकाका करिब 33वटा नाकालाई जोड्नको लागि एउटै पूर्व पश्चिमको बाटो ट्र्याक खोल्ने कुरा, ट्र्याक मात्रै होइन, त्यसलाई हुलाकी राजमार्गभित्र राखेर पिच बनाउने कुरा समेत हामी तयारी गर्दैछौँ। यसको लागि भर्खरै मात्रै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आएर पुष्प कडेल, डाक्टर पुष्प कडेल आएर हेर्ने र त्यसले आगामी यो सालको कमिङ इयरको बजेटभित्र त्यसलाई पार्ने, त्यो योजनामा पार्ने र 33वटा नाकालाई जोड्ने, बाँके र कपिलवस्तुलाई जोड्ने त्यो तयारी समेत गरिरहेका छौँ। अब हाम्रा नाकाका जनताहरू इन्डिया गएर एउटा टमाटर किनेर आफ्नो जीविका उपार्जन गर्ने कुरा अहिले छ, अथवा एउटा सामान्य लुगा किन्नको लागि इन्डिया गएर जानुपर्ने अवस्था र इन्डियाका एसएसबीको सताई माग्ने जुन अवस्था छ, यसलाई समेत मध्यनजर गरेर जुन जुन ठाउँमा पुल बन्दैछ त्यो ठाउँबाट हामीले इन्डियाको नाकासम्म पुर्याउनको लागि बाटोको काम समेत सुरु गरिसकेका छौँ। अब हाम्रै नाकामा ठुला ठुला सहरहरू बसाल्ने, हामीलाई आवश्यक पर्ने बजारहरू बसाल्ने, त्यसको लागि सबै ठाउँमा एउटा कटबेरुवा हुँदै गुरुङ खोला भएर पटौली नाका पुग्ने, अर्को भौवा नाका पुग्ने, अर्को करङ्ग नाका पुग्ने, त्यो समेत बाटोको काम हामीले सुरु गरेका छौँ र केही वर्षभित्र, करिब 3 वर्षभित्र बाटोको काम समेत सम्पन्न गर्ने, पिच गर्ने कुरा समेत हामी तयारी गरेका छौँ। त्यसै गरी यही निर्वाचन क्षेत्रका काउले हर्नोकदेखि लिएर रामपुरको सुर्के डाँगी भएर त्यो बाटो भएर हामी सुर्के डाँगी झार्ने अर्को बाटो समेत तयारी गरेका छौँ। यो सालको बजेटबाट मैले आफ्नो 50 लाख रुपियाँ हालेर ट्र्याकिङ खोल्ने कुरा र राष्ट्रिय योजना आयोग मार्फत थप 5 करोड पैसा हालेर त्यो बाटोलाई समेत यो राजमार्गसँग जोड्ने तयारी गरिरहेका छौँ। त्यसपछि यो शान्तिनगर प्युठान र दाङको सिमाना जोड्ने शान्तिनगरबाट पहाडै पहाड देवीकोट रूपाकोट भएर हामीले फेरि सुन्दबरीमा बाटो झार्ने अथवा यो पहाडको बाटो झार्ने, पहाडको बाटै बाटो थप अर्को बाटो निकाल्ने, त्यसै गरी लम्ही घोराईको सडकलाई 2 लाइनको सडक बनाउने, दुईटा बाटो बनाउने र रिहारदेखि पश्चिम सिधै तुलसीपुर निस्किने, नारायणपुर निस्किने र त्यसलाई होलेरीसँग जोड्ने अर्को बाटोको समेत तयारी गरेका छौँ। यसरी यो निर्वाचन क्षेत्रलाई निकै ठुलो नेपालको कुना, अरू कुना अथवा अरू निर्वाचन क्षेत्र या अरू जिल्ला मात्र होइन, मेरो सङ्कल्प छ चीन र भारतलाई जोड्ने बाटो समेत यही निर्वाचन क्षेत्रभित्र पार्ने, यही कोइलाबास बाटो पार्ने त्यो तयारी समेत गरिरहेको र अबको 6 महिनाभित्र यो लम्ही कोइलाबास बाटोलाई हामीले हस्तान्तरण गर्ने कुरा छ। हस्तान्तरण गर्ने बित्तिकै लम कोइलाबासलाई भन्सार नाकाको रूपमा भन्सार नाका समेत खोल्ने त्यो समेत तयारी गरेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र धेरै कुरा नराखिकन म अनुरोध गर्नै पर्छ। मैले निर्वाचनको बेला जनताको बिचमा बोलेको थिएँ, भनेको थिएँ, म निर्वाचित हुने बित्तिकै मेरो निर्वाचन क्षेत्रभित्रका सबै खरले छाइएका घरहरूलाई विस्थापित गर्ने, त्यसको ठाउँमा जस्तापाटा लाउने, त्यो गर्नेछु भन्ने जनताहरूको बिचमा सङ्कल्प गरेको थिएँ। आज त्यही सङ्कल्पको कारणले नेपालभरि जति छ 77वटै जिल्ला, 77वटै जिल्लाबाट खरको छानालाई विस्थापित गर्ने, जस्तापाटा लाउने सरकारले तयारी गर्दैछ। यसको लागि नेपाल सरकारले, सङ्घीय सरकारले अहिले प्रत्येक गाउँपालिकालाई 753वटै गाउँपालिकालाई निर्देशन गरेको छ खरले छाइएको घरहरू कति छ भनेर, र अब स्थानीय पालिकाले त्यसको रिपोर्ट गर्नेछ। गरिसकेपछि यो काम यही आर्थिक वर्षभित्रबाट सुरु हुँदैछ र हामीले जो सुकुम्बासी जसको घर छैन, जो सुकुम्बासी जग्गामा जुन दाजुभाइ दिदीबहिनीहरूको घर छ, जसको घर खरको छानो छ, खरको भित्तो छ, त्यो ठाउँबाट हामी कामको सुरुवात गर्नेछौँ। र अब कुनै पनि करिब 3 वर्षभित्र कुनै पनि घरमा खरको छाना हुने छैन, सबैको घरमा टिनको छाना हुनेछ। र यसरी गरिब परिवार, गरिब बस्तीबाट हामीले समृद्धि खोज्दैछौँ। अहिले पनि यहाँलाई थाहा छ, करिब 15% मात्रै रजिस्टर्ड जमिन छ। धेरै जमिनहरू ऐलानी जमिन छ, 8 नम्बर पर्टीको जमिन छ, खोलाको नाममा, जङ्गलको नाममा नापिएको जमिन छ। यसलाई समेत दृष्टिकोण गरेर करिब 94,000 हेक्टर जमिन यो लमही बजार जस्तै, भालुबाङ बजार जस्तै, अमिलिया बजार जस्तै, गोरुसिंगे बजार जस्तै 55वटा सहर छ, जहाँ करिब करिब नेपालको आधाभन्दा धेरै जनसङ्ख्याको बसोबास छ। यस्तो बस्तीलाई समेत जङ्गलको लगतबाट कट्टी गरेर जनताको नाममा हस्तान्तरण गर्ने तयारी हामी गर्दैछौँ। यसको लागि भूमि ऐन, भूमि विधेयक हामी पास गरिसकेका छौँ। अब 753वटै ठाउँमा सुकुम्बासी आयोग बनाएर जङ्गलको लगतको नामबाट कट्टी गरेर जनताहरूबाट थोरै पैसा लिएर यस्ता जमिनलाई समेत जनताहरूको नाममा हस्तान्तरण गर्ने तयारी गर्दैछौँ। 6 महिनाभित्र यो कामको सुरुवात हामी गर्दैछौँ। त्यसै गरी धेरै निकै ठुलो सङ्ख्यामा सुकुम्बासीहरूको बस्ती छ। धेरै ठुलो सङ्ख्यामा करिब करिब 35-40 लाख जनताहरू जसको बस्ती छ तर जमिनको लाल पूर्जा छैन। त्यस्ता सुकुम्बासीलाई समेत यदि 10 वर्षसम्म लगातार त्यो ठाउँमा बसोबास छ भने त्यो जमिनलाई समेत जनताहरूको नाममा नापी गर्ने, लाल पूर्जा दिने र जनताले बसोबास गरेको जमिनलाई पक्का बनाउने त्यो तयारी समेत हामी गरिरहेका छौँ। अब कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू आफूले बसोबास गरेको जमिनको लाल पूर्जा नहुने, स्वामित्व नहुने कुराको जुन विगतमा थियो छ, त्यसको समेत हामी अन्त्य गर्दैछौँ। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुरा हामी गुठी विधेयक मार्फत गुठी जमिनलाई सम्बोधन गर्दैछौँ। 4,40,990 बिघा जमिन छ, गुठी जमिन छ। 75वटा जिल्ला हुँदा 67वटा जिल्लामा मोही थियो, गुठी थियो, गुठी छ। हाम्रो यही निर्वाचन क्षेत्रमा पनि धेरै गुठीहरू, स्वर्गद्वारीको गुठी 28 सालमा भूमि ऐन आउँदा अथवा त्यो भूमिको कुरो राजा महेन्द्रले ल्याउँदै गर्दा 25 बिघाको हदबन्दीको कुरा गरेपछि बनगाउँ, मजगाउँ, भुरीपुर लगायतका जनताहरू बसोबास गरेको ठाउँलाई 25 बिघाभन्दा धेरै जुन जमिन थियो त्यो जमिनलाई स्वर्गद्वारी गुठीको नाममा राख्ने काम भएको थियो। भन्नाले किसानहरूले जोडफोक गरेको किसानहरूको नाममा रहेको जमिनलाई स्वर्गद्वारीको नाममा 1050 बिघा जमिन राखेको थियो। अहिले त्यसलाई समेत सम्बोधन गर्नको लागि हामी जुन जुन गुठी जमिनमा मोही छ त्यो मोही जग्गालाई आधा जग्गा किसानको नाममा खुरुक्क गर्ने, किसानको नाममा हस्तान्तरण गर्ने, त्यसपछि आधा जग्गासँग जोडिएको बाँकी जग्गा यदि किसानले लिन चाहन्छ भने त्यसको 20% मात्रै पैसा, सरकारी दर रेटको 20% मात्रै पैसा तिरेर त्यो बाँकी जग्गा समेत किसानको नाममा गराउने, बाँकी जग्गा समेत किसानले किन्न पाउने त्यस्तो कानुनी व्यवस्थापन हामी गरिरहेका छौँ। अब यो सदन चल्ने बित्तिकै त्यसलाई समेत पास गरेर किसानलाई धनी बनाउने कुरा, किसानलाई जमिनको मालिक बनाउने कुरा, जग्गाको मालिक बनाउने कुरा र धनी बनाउने कुरा, आफूले काम गरेको आयस्कको सबै मूल्य आफैले पाउने गरी गर्ने गरी त्यो समेत हामी तयारी गरिरहेका छौँ। अब कम्युनिस्ट पार्टीको शासन व्यवस्थामा कसैले पनि गरिबीमा रुमलिनु पर्ने, कमजोर भएर बस्नुपर्ने, पैसा नभएर बच्चा बच्चीहरूले पढाउन नपाउने कुरा, माघी दसैँ तिहार आउँदा पैसाको कारणले छोराछोरीहरूले राम्रोसँग दसैँ तिहार मनाउन नपाउने कुरा जुन थियो त्यो सधैँभरिको लागि हामी अन्त्य गर्दैछौँ। अब हामीले चाहेको जस्तो सबै काम सम्पन्न गर्न सकेका छैनौँ, तर कामका सुरुवात हामी गरेका छौँ। हामी सरकारमा आउनुभन्दा अगाडि म तपाईँलाई अत्यन्त दुःखको साथ भन्नुपर्छ, 60,000वटा योजनाहरू थियो, जुन योजना अल्पत्र थियो, टेन्डर भएको पैसाको अभावको कारणले टेन्डरको कामै योजनाहरू रुग्ण अवस्था, कमजोर अवस्थामा थियो। आजको दिन हामी 60,000वटा योजनाहरूलाई सुरुवात गरेका छौँ। धेरै खानेपानीका कुरा, सिँचाइका कुरा, बाटाका कुरा लगायत धेरै ती सबै कामलाई 60,000वटा योजना, 60,000वटा टेन्डर भनेको चान्चुने कुरा होइन। र अब टेन्डर ठ्याक्क प्रक्रियालाई पनि हामी केही सजिलो बनाउँदैछौँ। विगतमा थियो एउटा टेन्डर, एउटा पुलको टेन्डर गर्यो, अर्को साल आयो काम सम्पन्न नगर्ने, 20% लियो, त्यो 20% पैसा अरू काममा लगाउने। तर अब यदि साना योजनाहरू छ भने एक वर्षभित्र कुनै हालतमा सम्पन्न गर्नुपर्ने, यदि ठुला योजना छ भने 2 वर्षमा कुनै पनि हालतमा सक्नै पर्ने, यदि 2 वर्षभित्र कम्प्लिट भएन भने धेरै कारण देखाएर मुस्किलले 6 महिना थप्ने र सबै योजनाहरू सुरुवात भएको 2 वर्षभित्र, 2.5 वर्षभित्र कम्प्लिट गर्ने, त्यो समेत हामी कार्यविधि, त्यो समेत हामीले खरिद करेक्सन गरेर अगाडि बढेका छौँ। त्यसैले एउटै पुल 7 वर्ष, 10 वर्ष, 15 वर्ष, कटुवा खोलाको पुल हेर्नुहोस् त 10 वर्ष, 7 वर्ष, 30 मिटर, 40 मिटर पुललाई 7 वर्ष लाग्नुपर्ने। अब यो हुँदैन। 30 मिटरको पुल, 100 मिटरको पुल, 200 मिटरको पुल एक वर्षभित्र यदि कन्ट्र्याक्ट छ भने एक वर्षभित्र कम्प्लिट गर्नै पर्ने। यदि एक वर्षभित्र कम्प्लिट भएन भने त्यसको क्षतिपूर्ति सम्बन्धित ठेकदारबाट क्षतिपूर्ति बेहोर्न पठाउने र समयमा काम हुन सकेन भने त्यसलाई ब्ल्याक लिस्टमा राख्ने, त्यसलाई कारवाही गर्ने, त्यसको टेन्डर लाइसेन्सलाई खारेज गर्ने र समग्र रूपमा यो देशलाई एउटा सुख, एउटा समृद्ध, एउटा राम्रो विकास हुन सक्ने राष्ट्रको रूपमा स्थापित गर्ने, त्यसरी मुलुक अगाडि बढेको छ। र अन्तिममा अब यो मुलुकलाई हामीले अलग मुलुकको रूपमा राख्न सक्दैनौँ। यो मुलुकलाई संसारको धेरै राष्ट्रसँग हामी जोड्नु पर्ने जरुरी छ। पछिल्लो अवधिमा यद्यपि एमसिसी अलि विवादित विषय बनेको छ, तर एमसिसीको माध्यमबाट पनि हामीले नेपालमा जलविद्युतको कुरा, त्यसपछि बाटो निर्माणका कुरालाई अलि राम्रो बनाउने कुरा, अलिक क्वालिटी स्ट्यान्डर्ड बनाउने कुरा, यद्यपि यो छलफल हुन बाँकी छ, त्यो समेत हामी तयारी गरिरहेका छौँ भने एउटा चीनले अगाडि सारेको सारा संसारलाई एउटै सञ्जालमा, एउटै नेटवर्कमा ल्याउने बिआरआई को जुन छ, जसलाई 65वटा राष्ट्रलाई जोड्ने काम गरेको छ, त्यो राष्ट्रभित्र नेपाल पनि एउटा परेको छ। यसरी एमसिसीको माध्यमबाट नेपालमा विकास गर्ने कुरा, बिआरआईको माध्यमद्वारा सारा संसारको नेटवर्किङभित्र नेपाललाई पार्ने कुरा र नेपाललाई अब केवल आयातित गर्ने राष्ट्र मात्रै नभइकन निर्यात गर्ने राष्ट्रको रूपमा समेत विकास गर्ने। म तपाईँहरूलाई गौरवको साथ भन्न चाहन्छु, अब नेपालमा बिजुली बाल्नको लागि भारतको सहयोग लिनु पर्दैन, चाइनाको सहयोग लिनु पर्दैन। अब हामीलाई चाहिएको बिजुली आफैले उत्पादन गर्न सक्ने सामर्थ्य क्षमता निर्माण गरिसकेका छौँ। दुईटा ठुला जलविद्युत योजनाको काम अब केही समयमा पुरा गर्दैछौँ। यदि दुईटा जलविद्युत कम्प्लिट हुने बित्तिकै हामीले इन्डियाको बाटो भएर पाकिस्तान र बङ्गलादेशलाई समेत बिजुली बेच्न सक्ने त्यो तयारी गरिरहेका छौँ। त्यसैले नेपाल अब कमजोर मुलुक, भिख माग्ने मुलुक, अनुदान माग्ने मुलुक, गरिब जनताहरू बसोबास गर्ने मुलुक मात्रै होइन, अब संसारको एउटा विकसित मुलुक, संसारको एउटा शक्तिशाली मुलुक, धनी जनताहरू बसोबास गर्ने मुलुक, सुखी जनताहरू बसोबास गर्ने मुलुकको रूपमा स्थापित गर्दैछौँ। यो सम्भव छ। म ढुक्कको साथ, गौरवको साथ भन्न चाहन्छु, यो सम्भव छ। अबको 2025, अबको 5 वर्ष पछाडि संसारको सबैभन्दा ठुलो अर्थतन्त्रको भोल्युम भएको मुलुक चाइना बन्दैछ, संसारको सबैभन्दा ठुलो। अब त्यो चाइनासँग हामी धेरै नाकाहरू अथवा चाइनासँग धेरै नाकासँग कनेक्ट भइसकेका छौँ। भारत 25सम्म तेस्रो ठुलो शक्तिशाली मुलुक बन्दैछ, त्यो मुलुकसँग पनि हामी जोडिएका छौँ। विगतमा थियो हाम्रो सम्बन्ध, हाम्रो कनेक्टिभिटी, हाम्रो सबै खालको व्यापारिक कारोबार इन्डियासँग मात्रै हुन्थ्यो, जसको कारणले सबै हाम्रा इन्डिया हामीमाथि मोनोपोली, एकाधिकार, आफूले भनेकै जस्तो हामीलाई गराउँछ। तर हाम्रो कनेक्टिभिटी, हाम्रो बाटो, हाम्रो घाटो, हाम्रो मुहार चाइनासँग समेत जोडिएको कारणले अब नेपाललाई जुन मुलुकसँग कारोबार गर्न सजिलो हुन्छ, फाइदा हुन्छ, त्यो मुलुकसँग हाम्रो कारोबार हुन्छ। न भारत न चाइना, जोबाट कारोबार गरेर फाइदा हुन्छ त्यो राष्ट्रसँग हामीले कारोबार गर्छौँ। त्यसैले विगतमा हामीले जे बोलेका थियौँ, जे भनेका थियौँ, रेल पाइपलाइनको माध्यमबाट इन्धन ल्याउने कुरा, रेल चलाउने कुरा, यो सबै काम हामी हाम्रै कालमा करिब 3 वर्षभित्रै सम्पन्न गर्ने कुरा, रेलको काम, पूर्व पश्चिम रेलको काम 4 ठाउँबाट सम्पन्न हुँदैछ, तीव्र गतिले सम्पन्न हुँदैछ भने पानी जहाजको कामलाई पनि सबै माध्यमबाट सबै तरिकाले फिजिबल छ कि छैन, कुन कुन ठाउँबाट सम्भव छ त्यो समेत सरकार अगाडि बढेको छ। यो कुरो म भन्न चाहन्छु। र अन्तिममा मलाई यहाँहरूको बिचमा हाम्रा भनाइहरू राख्ने, यहाँहरूसँग भेटघाट गर्ने जुन मौका प्रदान गरेको छ आयोजक कमिटी, खानेपानी उपभोक्ता समिति, सरसफाइ समितिप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धन्यवाद भन्न चाहन्छु। र म भने फेरि कमिङ इयरमा यदि बोर्डिङ गार्नै पर्ने, यद्यपि हामी धेरैसँग कोर्डिनेसन गरेका छौँ, यदि गार्नै पर्छ, कुनै ठाउँबाट म्यानेज हुन सकेन भने कमिङ इयरमा 50 लाख बराबरको एउटा बोर्डिङ गार्ने समेत प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
बिदा हुनुभएको छ। र अब हामी पहिलो सत्र उद्घाटन सत्रको अन्तिम अन्तिम चरणमा पुगेका छौँ र यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई मायाको चिनोको कार्यक्रमहरू राखेका छौँ र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष तथा आजका सभापति श्री डन्डीराम चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दै विशेषज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नगरपालिकाको उपप्रमुख श्री देवकमला बेलवासीज्यूलाई पनि मायाको चिन्ह दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सरी देवका बेलवासी है, मैले धेरै पटक गल्ती नाम बोलेछु। डिभिजन प्रमुख श्री गुणनिधि पोखरेलज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रदेश सभा सदस्य माननीय श्री रेवती रमण शर्माज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दाङ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका सदस्य माननीय श्री मेघमणि चौधरीजी आजको प्रमुख अतिथिज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। लमही खानेपानीको 15औं साधारण सभाको हामी अन्तिम चरणमा, पहिलो सत्रको अन्तिम चरणमा आइपुगेका छौँ र यो पहिलो उद्घाटन सत्रलाई आफ्ना केही भनाइहरू र पहिलो उद्घाटन सत्रलाई समापन गरिदिनको लागि आजका यस संस्था सभाका सभाध्यक्ष श्री डन्डीराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यो संस्थाको सचिव पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
उद्घाटन सत्र लगभग अन्तिम चरणमा पुगेका छौँ र आज यस साधारण सभाको प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय मेघमणि चौधरीज्यू, त्यसै गरी विशिष्ट अतिथि प्रदेश सभा सदस्य माननीय रेवती रमण शर्माज्यू, त्यसै गरी विशेष अतिथि लमही नगरपालिकाका उपमेयर देविका बेलबासेज्यू, त्यसै गरी विशिष्ट अतिथि डिभिजन खानेपानी तथा सरसफाई का प्रमुख गुणनिधि पोखरेलज्यू र लमही नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष एवं यस लमही खानेपानी तथा सरसफाई उपभोक्ता समितिका पूर्व अध्यक्ष एवं अहिलेका कानुनी सल्लाहकार भीमबहादुर केसीज्यू, त्यसै गरी यस लमही खानेपानीको पूर्व अध्यक्ष, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र यस लमही खानेपानीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र लमही खानेपानी तथा सरसफाई उपभोक्ता समितिको तर्फबाट म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र अब धेरै समयले पनि धेरै नेटो काटिसकेको छ। अब उपभोक्ताज्यूहरू पनि लगभग यहाँबाट आफ्नो गन्तव्यतिर प्रस्थान गरिसकेको अवस्था छ। थोरै उपभोक्ताज्यूहरू मात्र यहाँ उपस्थित हुनुहुन्छ। त्यस कारणले म अब धेरै कुरा राख्ने छैन, किनकि पूर्व वक्ताबाट सबै कुरा यहाँ आइसकेको छ र तैपनि केही कुरा राख्नुपर्छ। म अध्यक्षको नाताले लमही खानेपानी नेपालकै सायद एउटा उत्कृष्ट खानेपानीको रूपमा पनि परिचित छ, किनकि यहाँ 24 घन्टा पानी हामीले दिन सफल भएका छौँ र यो पानी हाम्रो संस्थापक अध्यक्ष, संस्थापक टिमदेखि अहिलेसम्मका टिमले गर्दा यो पानी अहिले 24 घन्टा दिन हामीले उपभोक्तालाई दिन सफल भएका छौँ। तर पनि यो पानी हामीले 24 घन्टा पाइरहँदा केही अप्ठ्याराहरू छन्, केही वर्षमा यो पानीका स्रोतहरू नहुन सक्छन्। त्यस कारणले हामीले यो पानीलाई 24 घन्टा निरन्तरता दिन सक्दैनौँ कि भन्ने कता कता मनमा तरास भएको छ र त्यस कारणले हामी अर्को स्रोत खोज्नुपर्छ। त्यसको उद्देश्यको साथ हामी विभागमा पनि गएका छौँ र सङ्घीय खानेपानीमा पनि गएका छौँ। उहाँहरूले आश्वासन दिनुभएको छ हामीले सहलगानी गर्न तयार छौँ लमही खानेपानीसँग दोस्रो अर्को योजनाको लागि। र हामीले मजगाउँ गाउँका साथीहरूले 8 कट्ठा जग्गा लमही खानेपानीलाई उपलब्ध गराउनु भएको छ। त्यसै गरी बनगाउँ स्कुलले पनि 3 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ र हामीले 24 घन्टा पानी दिनको लागि स्रोत चाहिँ खोजिराखेका छौँ। त्यस कारणले हामी केही वर्षमा नै यो जस्तै टिक्लीगढ, मजगाउँ, भैँसखोरमा, सेमराव, बलामपुर, गुर्जुवा, भुरीपुर लगायतका गाउँहरूमा खानेपानी अहिले छैन। तिनी गाउँहरूलाई लक्षित गरेर हामीले खानेपानी योजना लागू गर्न खोजेका छौँ र अवश्य पनि हाम्रो लक्ष्य पुरा हुनेछ र हामीले सम्पूर्णलाई हाम्रो यस लमही खानेपानीको कमान एरियाभित्र पर्ने सम्पूर्ण उपभोक्तालाई शुद्ध खानेपानी दिन सक्छौँ भन्ने आशा लिएका छौँ। र हामीले अहिले पनि धेरै पाइपलाइनहरू विस्तार गर्नुपर्ने भएको छ। अहिलेको एक वर्ष अवधिमा गएको माघ महिनादेखि अहिलेको पौष मसानसम्म हामीले लगभग 12 किलोमिटर पाइपलाइन विस्तार गरिसकेका छौँ र कहिले पनि पानीको सुविधा नपाएका वार्ड नम्बर 6 कुरमुरको बस्तीलाई हामीले सबैभन्दा पहिला पानी को सुविधा दिन सकेका छौँ र त्यसै गरी हामी वार्ड नम्बर 5 को बैलडाँडा गाउँसम्म पाइप विस्तार गरेका छौँ। त्यसै गरी वार्ड नम्बर 4 को चैलाई गाउँमा पनि पाइप विस्तार गरेका छौँ र त्यसै गरी नारायणपुर वार्ड नम्बर 3 को नारायणपुरमा पनि पाइप विस्तार गरेका छौँ। यसै गरी यता देवपुर कोपरगति टोलतिर पनि पाइप विस्तार गरेका छौँ र यो सनलाइट, यो लमैको मुटु मान्ने सनलाइट यता स्कुलतिर पनि पाइपलाइन थिएन, त्यसमा पनि पाइपलाइन विस्तार गरेका छौँ र हामीहरू पाइपलाइन विस्तार गर्ने क्रम जारी राखेका छौँ र दिन प्रतिदिन उपभोक्ताहरूको निवेदन आइराखेको छ नयाँ धारा जडानको लागि र त्यसको मध्यनजर गर्दै हामीहरू पानीको स्रोत खोज्नै पर्छ र दिन प्रतिदिन पानीको स्रोत अहिले सुकिराखेको अवस्था छ। त्यस कारणले हामी वातावरण वनतिर पनि ध्यान दिन जरुरी छ। त्यसलाई मध्यनजर गरेर हामीले अहिले अजम्बरी सामुदायिक वनमा 2000 बिरुवा वृक्षारोपण गरेका थियौँ र हामीले एक घर एक व्यक्ति एक घर एक धारा र एक बिरुवाको लक्ष्य पनि लिएका छौँ र हामीले धेरै उपभोक्तालाई एउटा बिरुवा पनि हामी हस्तान्तरण गरेका थियौँ र यिनी कार्यसँग हामीहरू तपाईँहरूको सुझाव अनुसार अगाडि बढ्ने प्रयत्न गर्दै र अहिले पनि धेरैजनाले सुझाव सल्लाह दिनुभएको छ, त्यो सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ भन्दै आजको यस 15 साधारण सभाको पहिलो सेसन या खुल्ला सत्रलाई म यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।